साथीहरु नमस्ते, आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर नो तौजेन्दा भनेर लिएर आएको छु। यो पनि तौजेन्दा जस्तै छ अनि हुनु स्वाभाविक हो। नेपाली अर्थमा हेरौँ यसको, हुनु स्वाभाविक हो, हुनु त होइन तौजेन है। भनेपछि कुनै स्थिति भावना वा परिणाम स्वाभाविक अनिवार्य सामान्य हो भन्ने कुरा व्यक्त गर्न असर हैन, रिजन चाहिँ सिचुएसनसँग जोडिन्छ भनेर स्ट्रक्चर हेर्नु भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है। स्ट्रक्चर हजुरहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् त यहाँ उदाहरणमा आउनुहोस् है, यो पढ्नु होला तपाईहरुले। अनि यहाँ उदाहरणमा आउनुहोस् त के रहेछ भने दौर्योकु सितानो म तौजेन्दा, दौर्योकु सितानो म तौजेन्दा, मेहनत गर्नु स्वाभाविकै हो, तौजेन्दा जस्तै हो हैन। आन्नाने किकेन्ना बास्यो इत्तानो म तौजेन्दा हैन, आन्नाने किकेन्ना बास्यो नि इत्तानो म तौजेन्दा भनेको छ। त्यस्तो खतरनाक ठाउँमा गएर केही भयो हुनु भनेको चाहिँ स्वाभाविक हो। त्यस्तो खतरनाक ठाउँमा गएर केही भयो भने अथवा केही हुनु चाहिँ त्यहाँ चाहिँ स्वाभाविक हो, यसरी भन्नु है। युस्यो, यो त युस्यो है, युस्यो भनेको छ ना, युस्यो ना खारेगा गौखाको तानो म तौजेन्दा भनेको के भनेको त आउनुहोस्, युस्यो ना खारेगा गौखाको सितानो म तौजेन्दा, प्रतिभाशालीले पास हुनु भनेको स्वाभाविक कुरा हो क्या, अनौठो कुरा होइन भन्ने खालको कुरा है। पोइन्टहरू यहाँ हेरौँ त, नो म तौजेन्दाले केखा ज्योको नो सिजेन्सा भनेको छ है, चाहिँ क्यौचो सुरु गर्छ, यसले चाहिँ के के गर्छ त भन्दा है। अब यहाँ हेर्नु, यो पढ्नुहोस् है हजुरहरूले, ल यहाँ सजिलो छ है। अब यहाँ हेर्नु त, नो म तौजेन्दा हुनु स्वाभाविकै हो, हुनु स्वाभाविक हो, दौरोको सितानो म तौजेन्दा मेहनत गर्नु स्वाभाविक हो। नो वा आतारी माएदा, नो वा आतारी माएदा त सामान्य एक्सपेक्टेड कुरा हो भन्नु र तौजेन्दा पनि अचानक सामान्य कुरा हुनु हो भन्ने नै भयो हैन। युस्यो नाखारे गौखाको सितानो वा आतारी माएदा, प्रभावशालीले पास हुनु भनेको त सामान्य कुरा हो। भनेपछि नो वा मुरिमो नाइ भनेको छ यहाँ, हुनु असम्भव होइन स्वाभाविक हो, यहाँ पनि छ है, स्वाभाविक हो, यो हुनु चाहिँ असम्भव होइन क्या, यो हुन्छ, स्वाभाविक कुरा हो। ना किकेना मिची हो तो तानो वा मुरिमो नाइ, त्यस्तो खतरनाक बाटो हिँड्नु स्वाभाविक हो है। तपाईहरुले यसलाई यहाँनिर तपाईहरुले राम्रोसँगले रिड गर्नु होला, पज गरेर रिड गर्न सक्नुहुनेछ र यहाँहरूले बुझ्न सक्नुहुनेछ। नेपालीमा सरल भाषामा सजिलोमा र थोरै समयमा नै यहाँहरूले बुझ्न सक्ने गरी नेपालीमा एक्सप्लेन गरेको भएको हुनाले तपाईहरुले बुझ्नुहुन्छ होला है त। हवस् त, धन्यवाद। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। धन्यवाद।